Hello guys, welcome back to my new video. फेरि पनि आइसकेँ म नयाँ भिडियो लिएर। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले थम्बनेल र टाइटल देखेर मैले किन भिडियो स्टार्ट गरेँ भनेर थाहा पाइसक्नुभयो होला। म चाहिँ भर्खर कलेजदेखि आएँ, कस्तो काली काली भएको छु, काजल पनि सब मेटेको छ। यत्तिकैमा म चाहिँ भिडियो स्टार्ट गर्दैछु। कस्तो म चाहिँ के भन्छु भने, मैले खाएको लाएको किन मान्छेहरू रिस गर्छन् के? यो चाहिँ कुरा काट्ने तिमी कुरौटेहरूको लागि मैले चाहिँ भिडियो लिएको छु। मेरो कुरा चाहिँ किन काट्छौ तिमीहरू? मैले जे खाम, भात खाम कि रोटी खाम कि आँटो खाम कि मासु खाम कि अनि के भन्छ अरे, राम्रो लाम कि च्याथेको लाम कि नलाम कि म हगु कि मुतु कि तिमीहरूलाई के मतलब पर्छ? मलाई लास्टै रिस उठेको छ आज, लास्टै मेरो कुरा काट्ने कुरौटेहरू। यो चाहिँ तिमीहरूको लागि हो, जसले मेरो भिडियो हेर्छ नि, हेरेर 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 यस्तो गरेको छ, यस्तो गरेको छ होइन, यस्तो लागेको छ, यस्तो खाएको छ भनेर तिमीहरूको लागि। तिमीहरूको बाउको खाछु र मैले मेरो बाउको खाछु। यस्तो रिस उठ्ने, खाएको नि कुरा काट्ने। ओखो, म खान्छु त, मेरो दुश्मनहरू तिमीहरूलाई के मतलब पर्छ, के चासो पऱ्यो कि? तिमीहरूको घरमा गएर मैले भिख मागेर खाएको छु कि तिमीहरू घरमा ए मेरो छैन मलाई ल्याऊ, तिमीहरूसँग कि ए तिमी पैसा पठाऊ अनि पैसा देऊ म खान्छु, मलाई पुगेको छैन युट्युबमा भिडियो बनाउनको लागि। कि त तिमीहरूसँग ए मलाई पैसा देऊ अनि पैसा देऊ म खान्छु, मलाई पुगेको छैन खानको लागि भनेको छु। मैले कसैलाई भनेको त छैन नि त। तिमी मेरो दुश्मनहरू हौ कि? तिमीहरू मेरो किन हेर्छौ के भिडियो? भिडियो नहेरेर मतलबै नगर न। कि त तिमीहरूसँग महिना महिनाकै 10-15 हजार माग्ने, खाने, तिमीहरूको घरमा गएर खिच्ने, तिमीहरूको घरमा गएर भिडियो बनाउने पनि मतलब राख्छु। मैले मेरो बाउको घर बसेको छु, मेरो बाउको र आमाको सम्पत्ति को देख्छौ नि, मेरो हाँसो देख्न नसक्या हो कि तिमीहरू सबै मेरो हाँसो देख्न नसक्या हो। मेरो हाँसो अब म रोएर भिडियो बनाएँ भने खुसी हुन्छ, हे यो रोई बल्ल खाइ अनि यसलाई टेन्सन भएछ भन्छौ होइन। अनि हल्का रोएर भिडियो हालेँ, यसको त लभ परेको थियो क्या, ब्रेकअप भयो क्या भन्ने, हल्का राम्रो भिडियो, ए यसको त लभ परेको भन्ने, कोही साथी भए यसको त यो बोयफ्रेन्ड हो भन्ने। तिमीहरूको चासो, तिमीहरूको कामै मेरो कुरा काट्दै हिँड्ने, मेरो कुरा काट्ने त्यही नै छ नि। कहिले पनि यस्तो गरेँ उस्तो गरेँ रे। मेरो कलेजको फी मैले कोहीसँग मागेको छु? दिएछौ मलाई कसैले? दिएको छैनौ नि। अनि मैले मलाई चाहियो खानको लागि, युट्युबको लागि भिडियो चाहियो भनेर कसैले मलाई पैसा दिएको छौ? तिमीहरूको पैसाले मैले खाएको छु? छैन नि। दुश्मनहरू एक भयो कि ए यो त खुसी छ, हाँसी छ, यसको बाबा मम्मीले माया गरेका छन् भने। आफ्नो बाबा मम्मीले जसलाई पनि माया गर्छ, तिमीहरूको पनि बाबुआमा छन्, तिमीहरूलाई पनि माया गर्छन् क्या। एकदमसित अर्काको रिस गर्ने, डाहा गर्ने, जहिले पनि जहिले पनि जहिले पनि यस्तै हो क्या। जहिले जुन भिडियो हाल्यो भने मलाई टेन्सन नै आइरहन्छ, टर्चरै आइरहन्छ। तिमीहरूको बाउआमासँग गएर त मैले भिडियो बनाइदिएको छैन, आफ्नै बाउआमासँग बनाएको छु। जहिले पनि यस्तै हुने, जहिले पनि यस्तै हुने, एकदमै खाइ हिँडी लाई। कि त उनीहरूले मलाई 1 रुपियाँ दिएको भए म माग्छु, उनीहरूसँग भिख मागेर खान्छु, उनीहरूले मलाई पैसा दिएछन् भनेर पनि मलाई टेन्सन पर्दो हो क्या। कसैको 1 रुपियाँ खाइदिए छैन, कसैको घरमा पनि बसेको छैन। म मेरो बाउको घरमा बसेको छु, मेरो बाउआमाको सम्पत्ति खान्छु, बाउआमाको घरमा बसेको छु, मेरो बाउले मिहिनेत गरेर कमाएको घरमा बसेको छु। आफ्नो घरमा गएर बसे जस्तो गर्छन् सालेहरू। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, जहिले यस्तै जहिले यस्तै, जहिले टेन्सन तनाव, कोही छैन भनेर हेप्छन् कि के हो कि दुश्मनहरू। छोराछोरी तिमीहरूको जोही तिमीहरूसँग बनायो नि, हे हामीसँग बनायो यस्तो गरी, तिमीहरूको पोइसँग बनायो यस्तो गरी भन्नु। म त आफ्नो घरमा बसेको छु, म आफ्नो भिडियो बनाइरहेको छु। एकदम पैसा दिए जस्तो, पैसा दिए जस्तो। म बिरामी हुन्छु, तिमीहरूले पैसा दिएको छौ र मलाई? म बिरामी हुन्छु, कति बिरामी भएँ, कति बिरामी भएर पैसा नभएर कुरेर बसेर 1-2 महिना पछाडि पनि औषधि गराएको छु। तिमीहरूले दिएछौ मलाई पैसा औषधि गर्नको लागि? कसैले 1 रुपियाँ त दिएको छैनौ नि। किन बोल्छौ कि किन बोल्छौ मेरो बारेमा, किन बोल्छौ? भिडियो नहेर त भयो के र? न बिरामी हुँदा मलाई कसैले पैसा दिन्छ, न मेरो कलेजको फी तिरेको छ, न मलाई खानको लागि पैसा दिएछौ। के के चोराउनु मेरो बारेमा बोल्नु पऱ्यो? जहिले सुन्यो यस्तै, जहिले सुन्यो यस्तै। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, जहिले पनि टेन्सन दिने, तनाव दिने। यसलाई टेन्सन तनाव दिन्छ नि, टर्चर हुन्छ, यो मर्छ सन्चो हुन्छ भन्ने लाग्छ क्या मेरो दुश्मनहरूलाई होइन? तिमीहरूको अगाडि त बाँचेर देखाउने हो, केही गरेर देखाउँछु। तिमीहरू जस्तो हुतियारा हुन्न भन्नु छ मलाई। काम सानो ठुलो कहिले पनि हुन्न, राम्रो काम गरौँला अथवा नराम्रो काम गरौँला, विदेश जान सकौँला, नेपालमा बस्दा जेसुकै अरूको भाँडा मिचेर पनि खान्छु, तिमीहरूको पैसा तिमीहरूसँग भिख मागेर खान्न क्या। जहिले टेन्सन दिएछ, तनाव दिएछ, टर्चर दिएछ, जहिले कुराहरू सुनाउने, जहिले टेन्सन दिने। अब म हाँसेर हिँडेँ तिमीहरूलाई भएन होइन, म हाँसेर हिँडेको छु, तिमीहरू रोया छौ। म हाँस्दाखेरि तिमीहरू रुन्छौ, जब म रुन्छु तब तिमीहरू हाँस्छौ नि। तिमीहरूको लागि म रोएर भिडियो बनाउनु पर्ने भएन।
मेरो ओठमा हाँसो त तिमीहरूले देख्न सकेनौ, जब आँखामा आँसु आउँछ त्यो चाहिँ देख्न सक्छौ, खुसी भएर हेर्छौ, रोइयो, ए यस्तै टर्चर टेन्सनले मरे हुन्थ्यो यो भन्ने सोचेछौ नि तिमीहरूले। पापीहरू, दुश्मनहरू। के आएर मेरो भिडियो हेर्नु पऱ्यो, मेरो चासो किन लिनु पऱ्यो, मेरो बारेमा किन बोल्नु पऱ्यो? जब मलाई दुःख पर्दा तिमीहरूले मलाई साथ दिएछैनौ, दुःख पर्दा मलाई साथ दिनौ भने सुख पर्दा पनि तिमीहरू मलाई चाहिएन, मलाई दुःखमा पनि तिमीहरू चाहिएन कि कोही पनि चाहिएको छैन। जब मलाई दुःख पऱ्यो नि, दुःख परेको बेला कोहीले साथ दियो, कोहीले म छु नाते तेरो लागि म छु म गर्छु भनेर भनेछौ, भनेको छैन भने अनि भिडियो हेरेर जज गर्नु त यस्तो त उस्तो, यसको छोरीले त यस्तो गरी, यसको उसले त यस्तो गरी अनि भनेर चाहिँ तिमीहरूलाई किन मतलब पर्छ, के मतलब पर्छ? हाँसेर हिँडेको देखेर रिस भनेर दुश्मनहरू। कहिले त मेरो बाबाआमालाई टर्चर, मलाई त तिमीहरूले केही पनि गराउन सक्दैनौ कि तिमीहरूले गर्दा म केही तल खस्नेवाला छैन, मेरो केही हल्लिनेवाला छैन। चासो पनि नगर, मेरो टिकटक पनि नहेर, मेरो फेसबुक पनि नहेर। कति बेला त केही नगरौँ जस्तो लाग्छ, कति बेला तिमीहरूलाई देखाउनको लागि भए पनि खुसी भएर भिडियो बनाउँछु, खुसी भएर भिडियो हाल्छु क्या तिमीहरूको अगाडि देखाउनको लागि। तिमीहरू मात्रै खुसी हुने छ र भगवान्ले कि मलाई खुसी छु न हो, मलाई कि मलाई जन्माउनु परेको छ, न तिमीहरूले मलाई खान दिनु परेको छ, न लाउन दिनु परेको छ। नर्सरीदेखि 12सम्मको अहिलेसम्म मलाई तिमीहरूले फी मेरो तिर्नु पनि परेको छैन, तिमीहरूलाई मलाई मेरो कापी कलम दिनु पनि परेको छैन, मेरो लागि केही गर्नु परेको छैन। तिमी मेरो शत्रुहरू दुश्मनहरू किन बोल्नु पऱ्यो के? मेरो लागि केही गरेछौ कसैले? कि मलाई यो भिडियो बनाउनुको लागि मोबाइल दिएछौ कि आइफोन किन दियौ र तिमीहरूले मलाई भिडियो बनाउनुको लागि कि मोबाइल दिए, हामीले दिया मोबाइलले बनायो भन्नु? अहिलेसम्म मोबाइल दिएछौ र तिमीहरूले मलाई पैसा दिएछौ, खाना लाउन दिएछौ? तिमीहरूको पैसाले खाछु लाछु, बाबुआमाको सम्पत्तिमा बसेको छु, बाबुआमाको पैसा खाछु। जहिले सुने यस्तै, जहिले सुने यस्तै। रिस उठ्छ मलाई, एकदम रिस उठ्छ कि मलाई, अति भइरहेछ अति भइरहेछ, मलाई रिस नउठाउनु लाटो रिस। तिमीहरूले मलाई केही गरेर मलाई केही हुनेवाला पनि छैन, मैले आफ्नो कमाइले आफै खानेवाला छु। तिमीहरूसँग भिख मागेर मैले खाँदा पनि खान्न। र अबदेखि मेरो चासो गर्ने, निदो गर्ने, आज कहाँ गएँ, आज के कपडा लगाएको छे, आज के भिडियो हालेँ, आज कस्तो टिकटक बनाएको छे, आज कति खुसी भएको छे, आज कति रुवाएको छे भनेर तिमीहरूले मलाई हेर्नु पनि पर्दैन कि। दुःखमा साथ दिनु भने सुखमा पनि तिमीहरू मलाई चाहिन्न र दुःखमा पनि चाहिन्न। मेरो दुश्मनहरू जो जो छौ नि तिनीहरूलाई भनेको छु मैले, तिनीहरूलाई भनेको छु, जो मेरो दुश्मन छ नि, जो मेरो कुरा काट्छ, रात दिन मेरो कुरा काटेर बाँचेको छ नि, फुर्सद छ कि उनीहरूलाई मेरो कुरा काट्नलाई फुर्सद छ, एकदम फुर्सद छ। मलाई त तिमीहरूको चासो, तिमीहरूको कुरा, तिमीहरूको मतलबै छैन। म आफ्नो धुनमा बसिरहेको छु, मैले अहिले पढिरहेको छु, म आफ्नो काम गरिरहेको छु कि तिमीहरूको मैले चासो लिएर बसेको छैन। मैले कसैको कुरा पनि काटेको छैन, कसैको घरमा गएको पनि छैन, कसैको केही खाए पनि छैन। म कसैको चासोमा बसेको छैन, म आफ्नो घरभित्र छु, मेरो बाउको कमाया सम्पत्तिमा छु। कसैलाई केही चासो पर्छ भने भन्दा हुन्छ। जहिले कुरा काट्ने, जहिले तिम्रो कुरा काट्ने कुरौटीहरू खान्छु, तिमीहरूको सम्पत्ति खान्छु र बाँची गरी खान नदिने क्या, कसैले केही गर्छ भने गरी खान नदिने। नरु भन्यो भने आँसु आउँछ क्या। कति रुवा छौ, कसले मलाई के गराएको छ, कसले मलाई कति भनेको छ, कसले कति वचन लगाएको छ, कसले कस्तो व्यवहार गरेको छ, कसले साथ दिएको छ, कसले दिएको छैन भन्ने त्यो त मेरो मनलाई थाहा छ कि, मलाई मात्र थाहा छ। दुःख पर्दा जसले साथ दिन्छ नि त्यो आफ्नो हुन्छ कि। सुखमा किन चाहियो मान्छे, दुःखमा हो नि त मान्छे चाहिने। दुःखमा साथ दिनौ, म छु तेरो लागि, म छु है, तेरो आँट भर म दिन्छु है तँलाई, त अगाडि बढ, म छु तेरो पछाडि पछाडि म छु, तेरोमा म साथ दिन्छु भन्ने कोही छौ? कोहीले भनेको छौ? भनेको छैन नि। अनि मेरो भिडियो हेरेर अनि ए यस्तो खाइ, यसको छोरीले यस्तो गरी उस्तो गरी भन्न भन्न चाहिँ तिमीहरूलाई के चासो पर्छ? म त सुरु सुरु कलेज गएको छु, आएको छु, पढेको छु, लेखेको छु, पकाएको छु, खाएको छु, मेरै बाबाआमाको सम्पत्ति खाएको छु, कसैको सम्पत्ति पनि खाएको छैन, कसैको घरमा पनि बस्दै छैन, कसैको चासो ल्याएको छैन, कसैसँग 1 रुपियाँ मागेको छु कहिले? ए मलाई पैसा पुगेको छैन, मलाई पैसा दियो भनेको छु कसैलाई? भनेको छैन नि। अनि किन मेरो बारेमा कुरा काट्नु पर्यो? कुरौटीहरू, तिमीहरूलाई एकदम फुर्सद छ कुरा काट्ने, काट, रात दिन मेरै कुरा गर, ए आज यस्तो लाई उस्तो खाए, रात दिन मेरै कुरा काट, मेरै कुरामा बाँच, मैलाई सोचेर मोर के। तिमी खन्या छन् पुरा त्यो के कोदालोले मकै खन्या जस्तै। मलाई त के गरी आज कता गई, के गरी, कसो खाइ, के खाइ, के लाई, तिमीहरूसँग मागेर लगाएको छु, तिमीहरूको कपडा त लगाएको छैन नि। जतिले भनेको छ त्यो एक एक मनमा छ मलाई। मलाई दुःख पर्दा जतिले मलाई अहिले के के भनेको छौ, कस्तो गरेको छौ भन्ने एक एक यो मेरो मनमा छ नि। भन, पृथ्वी गोलो छ, पालो सबैको आउँछ, आफूमा पालो नआए पनि आफ्नो छोराछोरीमा आउँछ, नाति नातिनामा पनि पालो आउँछ कि, त्यो सोचेर बस्नु। जहिले अरूलाई नहुने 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 त्यो मकै खाने जस्तो नगर्नु।
कसैको बारेमा म केही बोलेको छैन, म चुप बसेको छु। बिहान उठेर कलेज जान्छु, साँझ आएर छपक्क बस्छु। आफ्नो घरदेखि बाहिर निस्केको छैन। मैले कसैको कुरा काट्न पनि गएको छैन, कसैको बारेमा बोल्न पनि गएको छैन। कसैलाई केही चासो पनि पर्दैन कि मेरो बारेमा किन बोल्छौ तिमीहरू, को हौ तिमीहरू मेरो बारेमा बोल्नलाई? मलाई दुःख पर्दा साथ दिन्छौ तिमीहरूले, बोल्छौ? म काट मेरै गु खाऊ, जिन्दगीभरि मेरै कुरा काटेर बस्छ, मलाई केही फरक पर्दैन। मलाई यति पनि छ्यास्स पनि मेरो केही हल्लिन्न, हल्लिने भने यही कपाल हो, मलाई केही हुनेवाला छैन। आफूले राम्रो काम गर्दै जानुपर्छ, अरूको बारेमा नराम्रो सोच्नुहुन्न, अरूको कुरा पनि काट्नुहुन्न। लाइने हाले अरूको लाइने पनि मलाई हाल्नु पनि छैन, लाइने हाले सुन्नु पनि छैन, चुप बसेको छु। अहिले बोल्ने पालो तिमीहरूको, सुन्ने पालो मेरो। एक दिन मेरो पनि पालो आउँछ, म बोल्ने तिमीहरू सुन्ने, तिमीहरू कान खोलेर सुन्ने। अहिले मात्रै हो मैले सुन्ने, तिमीहरू बोल्ने मैले सुन्ने, अहिले मात्रै हो। कोही वर्ष त पख न, सोचेर मात्रै बोल्नु कि आफ्नो छोराछोरीको बारेमा पनि बोल्न पाइन्न कि कानुन छ, आफ्नो जोही श्रीमतीको बारेमा पनि बोल्न पाइन्न, कानुन छ। अरूको बारेमा बोल्ने, अरूलाई जे पाए त्यही भन्न पाइन्न। के गरिरहेको छु म, को हो, म कस्तो छु भन्ने कुरा मलाई थाहा हुन्छ। कि त कसैसँग भिख मागेर बसे भए किन भिख माग्छस्, मसँग किन पैसा खाइछस्, मेरो पैसा किन खाइछस् भन्नु पनि सुहाउँथ्यो। तिमीहरूको पैसा खाएर बसेको छु र म? तिमीहरूको काम केही छ त, काम के छ त मेरो कुरा काट्दै बस्दै गर्ने? यस्तो मान्छेहरू त गु खाऊ के गु, मेरो कुरा काट्नुभन्दा काट, मलाई झन् राम्रो हुन्छ। किनकि मेरो प्रशंसा त गरेको छौ, मलाई त सम्झ्या छौ, सम्झ्यौ, एकदम राम्रो। काट, कुरा काट, जे जे भन्नु छ त्यो सबै भन, मलाई कुनै केही फरक पर्दैन। तिमीहरूको लागि हो यो भिडियो, जो मेरो दुश्मन छौ, जो मलाई कुरा काट्छौ नि, तिमीहरूको लागि हो। हेर मजाले कोट्याइ कोट्याइ, त्यो क्लिप पनि नकाटेर हेर, यसरी पनि नगराऊ, पुरै हेर, फुल हेर। के भयो, मेरो भ्युज आउँछ, वाच टाइम बढ्छ, मलाई बा कसैले कुरा गर्या, मेरो बारेमा कोही बोल्या, यदि म तिमीहरूसँग पैसा माग्छु, तिमीहरूसँग लुगा माग्छु, खाने माग्छु भने बोले, नत्र भने त्योभन्दा अगाडि मेरो बारेमा कोही बोल्यो भने के गर्छु त्यति बेला थाहा हुन्छ। जिन्दगी त के भने भर्खर 18-19 वर्ष, अहिलेसम्म केही गर्न नसकिने दुश्मनहरू कमाएको छु कि दुश्मन एकदम धेरै दुश्मनहरू छ मेरो, एकदम धेरै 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 दुश्मन कमाएको छु, त्यहीमा खुसी छु म। एक न एउटा त कमाउनु त पऱ्यो नि, दुश्मन कमाएको छु, दुश्मनमा एकदम खुसी छु। धेरै छ मेरो दुश्मन, यो जति छ नि मान्छेहरू सबै मेरो दुश्मन हो, बाबुआमा बाहेक सब मेरो दुश्मन। कमाएको छु मैले, एकदम कमाएको छु दुश्मन, अरू केही गर्न नसक्ने दुश्मन त कमाएँ जिन्दगीमा, के हो त बाल। यति हो। अब आज म योभन्दा धेरै भिडियो ल्याउँदिनँ, किनकि मेरो पनि काम छ, कलेजदेखि आएँ, अब खानासाना पकाउनु छ। अनि यति हो गाइस। अनि भिडियो के कसो लाग्यो, के लाग्यो, के लागे पनि नलागे पनि हाँस्नु होला। लास्टै आज मलाई रिस उठ्यो कि मेरो दुश्मनहरू धेरै छ, एकदम कुरा गर्ने, खाइ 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 खान्छु त, खान्छ अरे, यस्तो भिडियो बनाउँछ अरे, टिकटक बनाउँछ अरे, ए अनलाइन हुन्छ अरे, या हुन्छ अरे, वा हुन्छ अरे, यस्तो लाउँछ अरे, उस्तो गर्छ अरे, जे गरौँ गरौँ, बाउकी एक्ली छोरी हुँ, गर्छु मजाले मोज मस्ती गरेर बस। कमेन्ट अरू बाँकी सबै तपाईँहरू कमेन्ट बक्समा छोडिदिनु होला। भिडियो चाहिँ म यति जति मिनटको आउँछ, 5 मिनटको भयो होला, म चाहिँ हाल्छु। यति हो। अब भिडियो चाहिँ राम्रो राम्रो कन्टेन्टहरू ल्याउने भन्छु, हुँदै हुने यस्तै मान्छेहरू कुरा काट्छ, रातभरि रुन्छु, डिप्रेसनमा जान्छु, डिप्रेस जस्तो हुन्छ कि मलाई यसो सुनेपछि। अनि अब के गर्ने, कसलाई सुनाउनु, मम्मी नै हो, मम्मीलाई सुनाउँछु, आमा छोरी हुन्छ होइन, जसले जे सुन्यो भन्नुहोस्। अब मलाई मतलब छैन, म कसैको बारेमा बोल्दा पनि बोल्दिनँ, कसैलाई केही भन्दा पनि भन्दिनँ। अबदेखि केही भन्नुपर्छ तिनीहरूको मैले जानेको छु। यति हो। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो like, comment, share and subscribe गरिदिनु होला। Bye bye guys, let's vlog.